बहुत खुब। खै साने, के हो तेरो पारा? भुइँमै सुतेको
के रे शमशेर दाइ, के गरेँ रे मैले? हेर्नु न शमशेर दाइ, अहिले त गाडीहरू ठुलै थिए, अहिले कमिला जस्तो नि।
अँ भन त सुन्तली, के छ खबर तेरो?
मेरो सबै ठिक छ, बरु तिम्रो सुनाउ न। राम्रो नि, सेवा नै धर्म हो, सेवाले मेवा दिन्छ भन्छन्।
ठिक भनी सुन्तली, अरूको सेवा गर्दा गर्दै जीवन बितोस्, यो नै राम्रो हुन्छ।
कहाँ मर्ने कुरा गरेको, मरुन् तिम्रा दुश्मनहरू।
वाह, त्यति माया गरिस् त मलाई। भन त, के कति कामले फोन गरेको थिइस्?
अस्तिको कुरा सम्झिरहेछौ कि बिर्सिसक्यौ भनेर फोन गरेको नि।
न यहाँ कुनै कल कारखाना छ, नेताहरूलाई आफ्नो दुलो सोझ्याउँदा सोझ्याउँदै ठिक्क छ। नेताहरू जति दलदलमा भाँसिए नि भाँसिउन्, उनीहरूलाई मतलबै छैन।
तैँले र मैले यहाँ भुटभुटाएर के हुन्छ र दिदी? हाम्री आमाको कोख नै कस्तो, कपुत नै कपुत, कोही त सपुत जन्मिनु।
ओइ कुरा चोर, तँलाई पक। ओइ कुरा चोर, तँ मालाई म पक तँलाई। तँलाई आज नमारी पक भनेको। ए लौ न कुरा चोर यसले। आज म नमारी छोड्नु ओइ पक भनेको।
गाउँको पीडा मैले पनि बुझेको छु, त्यही भएर त म यो गाउँमा सेवा दिनलाई आएको नि।
बहुत खुब, बहुत सही गर्नुभयो डाक्टर साहब। अब हजुर आउनु भएको छ, मेरो गाउँका दिन दुखीहरूको लागि राम्रो गर्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु।
म यहाँ आएर ड्युटी पनि जोइन गरेर आफ्नो काम पनि सुरु गरिसकेँ।
बहुत खुब, बहुत सही गर्नुभयो। अब मेरो गाउँमा बाटोघाटोहरू बन्दैछन्, अब सबै कुराको सुविधा बिस्तार बिस्तार हुँदैछ।
हुन्छ नि हजुर, हुन्छ। सबै गाउँका मान्छेहरू निरोगी भयो भने विकास हुन धेरै टाइम पनि लाग्दैन। अब हामीले स्वास्थ्य चौकीमा इसिजी, एक्सरे जस्ता सेवाहरूलाई पनि अगाडि सुचारू बढाउँदै लानुपर्ने हुन्छ।
बहुत खुब डाक्टर साहब, चिन्ता नगर्नुहोस् न, सबै चिज हुन्छ। के के आवश्यक पर्छ तपाईँको नजरमा भएका राम्रा कुराहरू भन्नुहोस्, म केन्द्रमा पहल गरेर सबै चिज ल्याउन प्रयास गर्नेछु। साने, म गएर आउँछु, तँ एकछिन बस्दै गर है। हेलो काली, कता छौ तिमी? खोइ सधैँ मेरो फोन आएपछि तिमी एउटा बाहना बनाउँछौ।
होइन, यो के अचम्म हो? शमशेरले भर्खरको भर्खर कपडा चेन्ज गरेर देख्छु, कहिल्यै नचढ्ने मान्छे बाइकमा आएको थियो। यो सपना कि विपना हो?
ए भाइ, के हो तिमीले अहिलेसम्म देखाएको छैनौ? घुरेर हेरिरहेको छौ त मलाई, के हो पारा?
मान्छे देखाएको छैनौ रे। होइन तिमी भन त, अहिलेको अहिले यो कपडा कसरी चेन्ज गर्यौ? अनि केटीसँग नि फोन गर्दैछौ, अनि कहिल्यै बाइक चढ्दैन त, बाइक पो लिएर आएछौ त, तिम्रो पारा के हो?
पागल, काम छैन? मोबाइल भन्छ, केटीसँग गफ भन्छ, बाइक भन्छ, खुसी हो क्या तेरो?
खुस्को रे? मेरो खुस्को तिम्रो खुस्को? लु भन त।
यस्ता पागलहरूसँग के मुख लगाएर बस्ने?
देखिस् क्या?
हो नि भोल्दाइ, अहिले भर्खर मैले भूत देखेँ नि।
ए भाइ, के हो तिमीले अहिलेसम्म देखाएको छैनौ? घुरेर हेरिरहेको छौ त मलाई, के हो पारा?
मान्छे देखाएको छैनौ रे। होइन तिमी भन त, अहिलेको अहिले यो कपडा कसरी चेन्ज गर्यौ? अनि केटीसँग नि फोन गर्दैछौ, अनि कहिले बाइक चढ्दैछौ? बाइक पो लिएर आएछौ त, तिम्रो पारा के हो?
पागल, काम छैन? मोबाइल भन्छ, केटीसँग गफ भन्छ, बाइक भन्छ, खुसी हो क्या तेरो?
खुस्को रे, मेरो खुस्को तिम्रो खुस्को, लु भन त।
यस्ता पागलहरूसँग के मुख लगाएर बस्ने?
भूत भूत
किन?
अब के भन्छ यो? दिउँसै कहीँ यस्तो पनि हुन्छ?
हुन्छ होइन त, भयो नि, त्यही भएर त म कुद्दै आएको।
यो कहिले हुँदै सक्दैन। रक्सी खाएर दिउँसै सुत्दै गइन्छ सपना देखे।
ए भोल दाइ किन नहुने र, यहाँ सुन्नु न।
हामीले आदेशमा आएर त्यस्तो कुनै गल्ती काम गर्नु हुँदैन, जसले हामीलाई नै हानि हुन सक्छ। शमशेर त हाम्रो दुनो गाई हो, यसलाई बिस्तारी घाँस हालेर दुध दुहुनुपर्छ।
हुन त हो, तर
तर केही होइन, मैले जे भन्छु त्यही गर्नु।
ल तैँले मलाई बेलैमा सूचना दिस्, यो पूजा कहीँ जानेछ।
होइन सुन्तले, को हो नि हाम्रो गाउँमा त नयाँ नयाँ देख्छु त। ल किन हाँस्छ अनि तिमीहरू यसरी?
नहाँसेर के गर्नु त नचिनेपछि।
साँच्चै चिनेनौ? म मखमली के कस्तो नचिनेको तिमीले?
ए त मखमली पो यति राम्री भएछ, रूप रङ्ग नै सबै फेरिएछ, अनि कहाँ चिन्नु त मैले? कति मिठो गरी बोलेकी यसले, यसलाई आफ्नो बनाउन पाए त म स्वर्गै पुग्थेँ होला।
ओइ साने, कता हराएको?
तँ कति राम्री भइछस् भनेर मनमा नै गमेको नि त।
ल ल, मनमा नै मुख मिठाएर मनको लड्डु घिउसँग खाएर बस्दै गर, हामी चाहिँ गएको हिँड दिदी।
म मखमली के कस्तो नचिनेको तिमीले?
होइन यो के हुँदैछ मलाई? घरिघरि त्यही मखमलीको अनुहार मात्र किन आएको? हँ? केही नजरमा माया बस्छ रे भनेको सुनेको थिएँ, साँच्चै हो कि क्या हो? आहा, कति राम्री भएछ त्यो मखमली। म पनि एक्लै, त्यो पनि एक्लै, त्योसँग जोडी नबाँधी भएन, तर कसरी? आहा, दिमाग फुरो, राम्रो आइडिया। अब गुरुलाई भेट्छु।
सानै तेरो त दिनदशा ग्रहको भाग त एकदमै खत्तमै भएर बिग्रेको रहेछ नि।
हो र गुरु? ला त्यही भएर पो रहेछ त, जे गर्दा पनि ठक्कर मात्रै लाग्छ भनेको।
सानै यो दिनदशा ग्रहको भाग एकदमै बिग्रेको रहेछ। यो त दिनदशा ग्रहको भागलाई मन्सेर फालिदिएपछि चाहिँ एकदमै ठिक हुन्छ।
त्यति मात्रै कहाँ हो र, राति सपनामा त मरेको खसीले पनि लखार्दो रहेछ नि।
हो गुरु हो, मैले हजुरलाई माने। गुरु मैले के गर्नुपर्छ भन्नुहोस् न।
मैले भने नि दिनदशा ग्रहको भाग मन्साएपछि सबै ठिक हुन्छ। ओइ के भयो तँलाई एक्कासी मस्किस् त?
जे सुकै होस् गुरु, एउटीलाई मोहनी लाउनु पर्यो, लु यति गरिदिनु पर्यो।
होइन यो के भन्छ, घरमा बुढी हुँदा हुँदै मोबाइल लाउने कुरा गर्छ त।
गुरुले त भने त्यसले त छोडेर गयो नि गुरु, यो गरिबको उद्धार गरिदिनु पर्यो हजुर।
ल त्यो त ठिक छ, तर मोहनी लाउन त खर्च चाहिन्छ नि।
कति जति खर्च लाग्छ गुरु?
ल साने, त्यही 2000-2500 खर्च जुटाइस् भने म तँलाई सहयोग गर्छु।
ल हस् त गुरु, हस्। समेत दाइ मलाई 2000 देऊ न है।
होइन, के भएछ यसलाई आज 81 2000 माग्दैछ, छैन पैसा मसँग।
जिन चाहे पनि खुरुक्क देऊ न,
सुन्न सुन, अहिले मसँग पैसा छैन, कामको चटारोले बैंक जान पाएको छैन, त काम चलाउँदै गर न।
झारो टार्ने काम नगर त तिमी।
होइन, त यस्तो कुरा नगर त, तँलाई झाटन काम किन गर्छु म? झन् त मलाई सहयोग गर्दैछस् भने तँलाई म सहयोग गर्दिनँ होला।
अनि तिमीसँग पैसा छैन भन्ने कुरो पत्याउँछु त म?
छैन के, कस्तो नपत्याएको तैँले?
खै के खै के,
होइन, आज कसैसँग मागेर काम चला, तँलाई म पर्सि दिउँला नि त।
मलाई कसले दिन्छ र? मेरो घर चाहिँ मै टार्नु ल, हात चाहिँ फैलाउन आउँदिनँ ल।
होइन, के हो तिमीहरूको यस्तो रूप? यही रूप देख्न बाँकी थियो?
के रे हाम्रो रूप रे? को तिमीहरू? के भन्न खोजे?
साने, तिमीहरू साँच्चीकै बौलाएको क्या हो? अनि आज त दुईजनाकै रूप फेरिएको छ।
हामी बौलाएको होइन, तिमीहरू चाहिँ बौलाए जस्तो छ। जान न पहिचान मैं तेरा मेहमान। होइन को तिमीहरू कति नै चिने जस्तो।
ए कुरो त्यस्तो पो, हामीले पो तिमीहरूलाई नचिनेको। बल्ल बुझ्दैछु कुरा, अस्ति बाटोबाट मलाई किन फर्काएको।
के यिनीहरूलाई अस्ति भेटायो र तिमीले?
ए हुँदा हुँदा तिमी मलाई शङ्का गर्न थाल्यौ अब।
यिनीहरूको कुरा सुन्दा त त्यस्तै महसुस भयो। साँच्चै भन त, को हो तिमीहरू? हामीसँग के चाहन्छौ?
दुधको साँची बिरालो, शमशेरको भरौटे। तिमीले यिनको पक्ष नलिई हाम्रो पक्षमा बोल्छौ त?
ए नानी हो, तिमीहरू मुख छ भन्दैमा जे पनि नबोल न। तिमीहरू हामीहरूसँग झुक्यो जस्तो छ। एकचोटि जाऊ, आँखा चेक गरेर आऊ।
हो त शमशेर, यिनीहरू झोकिए जस्ता छन्।
हो त, लु भन त, तिमीहरूले हाम्रो केही बिगारेको छ त?
तिमीहरूले यसको नाटक किन गरिरहेको छौ? यसको पर्दाफास गरेरै छोड्छु। ल हिँड दिदी।
यिनीहरूले हामीलाई को भनेका ठानेका छन्? यसको कुरा पत्ता लगाउनु पर्छ।
ठिक भन्यौ साने, वास्तविकता पत्ता लगाएर यिनीहरूलाई हामीले युज गर्नुपर्छ। होइन हौ साने, तेरो त पुरै पोसाकै फेरिएको छ त, अहिलेको अहिले कसरी फेरिराख्यो तैँले? हँ?
के रे तिमीले मलाई त भनेको? ती बौलायो क्या कि दिउँसै रक्सी पनि खाएको छैन कि जितेर आयो?
ए त किन यसो बौलाएको? हुँदा हुँदा त मेरो मुख पनि सुन्ने भइसकिस् त। अघि मात्र 2000 माग्दै थिइस्, अहिले त ठाँटेर हिँडेको छस् त। के हो तेरो पारा?
म बौलाएँ कि तिमी बौलायौ? कपडा पनि नेताले लाउने जस्तो लागेको छौ। के अब आउने चुनावमा भाग लिन आँट्यौ कि क्या?
भाग ल्याउ रे, भागै लिकन तैँले भोट हालेर म जितेर आएको होइन, अहिले के भन्छ यो?
हो, अब म तिम्रो भोट हाल्न आए पनि आइपुगेँ, अब तिमी मन्त्री बन्छौ। अब झन्डावाला गाडीमा मलाई पनि सरर घुमाउनु।
यो सानो तपाईँको समय पाएर बस्नुभन्दा भएकै
हेलो शमशेर।
बहुत खुब। ओ सुन्तली, के हो तेरो पारा? मलाई देखेपछि त अन्तै मुन्टो फर्काउँछस् त।
किन देखाउनु त नि मेरो अनुहार, मलाई नचिनेपछि।
ल के भन्छ यो? तँलाई मैले कहिले भेटेर?
होइन, के हो तिमीहरूको यस्तो रूप? यही रूप देख्न बाँकी थियो।
ए के मखमली आए के हो र?
तिमी बोच पचाएर नबोल है, कहिले चिन्दिन भन्छौ, कहिले भेटेकै छैन भन्छौ।
मर्दले बोलेसी बोल्यो, बाँकी रहेको कुरा यो शमशेरले बोलेको कुरा कहिल्यै फेर्दैन। तैँले पक्कै सपना देख्छस्।
हो नि, मखमली लिएर मैले तिमीलाई भेटेको, तिमीले नचिनेको, हामी सपना देख्छौँ नि।
यहाँ पक्कै केही न केही भएको छ। यहाँ मेरो विपक्षी पार्टीका मान्छेहरूले मेरो राजनीतिक क्षय बिगार्न केही न केही गेम खेलेको हुनसक्छ।
हो नि, यी सब कुरा म जान्दिनँ। अस्ति तिमीले हामीलाई चिनेनौ अनि कपडा पनि अर्को लगाएको थियो।
हेर सुन्तली, यो संसारमा विश्वासमा ठुलो कुरो केही छैन। तँ मलाई विश्वास गरेर हेर, तँलाई विश्वासघात कहिल्यै हुँदैन।
हो के? म किन झुट बोल्नु? मलाई झुट बोलेर के फाइदा छ र? हुन पनि हो, म दोधारमा परेको छु। एउटा मनले भन्छ विश्वास गर, अर्को मनले भन्छ नगर। खै के खै के।
हेर्नु नेताज्यू, यो ज्याजाति म सहन सक्दिनँ।
बहुत खुब। के को ज्यादाती भयो जस्तो हो? के भयो तपाईँलाई भन्नु न।
त्यो डाम्नाले गर्यो नि ज्याजाति।
मैले के ज्यादती गरेँ? खुलस्त पार्नु।
पवनले त्यस्तो के गर्यो र बुवा?
हो नि भोले भाइ, पवनबाट के गल्ती भयो त्यो थाहा पाउनु पर्यो नि त हामीले। बहुत खुब।
यो डाम्ना दलित भएर म भोले भण्डारीको छोरी ताक्ने।
के कुरा गर्छेको बुवा हजुरले? हजुर जस्तो मान्छे भएर पनि जातभातको कुरा गर्न सुहाउँछ त?
ए डाक्टर, तिमी बढी नआउने है, हाम्रो गाउँमा आएर हाम्रो मान्छेलाई भड्काउने।
हो नि भोले भाइ, तपाईँ डाक्टरलाई किन फर्काउने भयो? अहिलेको नयाँ संविधानमा जातभातको कुरा छैन नि, विचार गरेर बोल्नुहोस्। भोलि कानुनले समाएर तपाईँलाई लैजाला।
म यो गाउँ भाड्न आएको होइन हजुर, म त यो गाउँको भलाइ गर्न पो आएको। मैले चाहेको भए म सहरको सुख सहरमा बस्न सक्थेँ नि बुवा, तर मैले यो गाउँ नै रोजेर म गाउँमा आएको हो बुवा, सेवा गर्न भनेर। सबै डाक्टर सहरमै केन्द्रित भएर बस्यो भने गाउँको सेवा गर्ने चाहिँ कसले त? तपाईँ भने उल्टै मलाई दोष लाउँदै हुनुहुन्छ।
मैले बुझ्न नसकेको कुरा, के दलित मानिस होइन र? के दलितले माया गर्न पाउँदैन र? के दलितको शरीरमा रगत नबगेर पानी बगेको छ?
ठिक भन्यौ पवन तिमीले, यो पुरातन कुरालाई हामीले तोड्नुपर्छ। होइन, यो मान्छे मान्छेमा भेदभाव किन?
दलितसँग माया गर्नु हुँदैन भनेर कहाँ लेखिएको छ?
चुप लाग, बढी मुख चलाउँछस्।
यसलाई बढी मुख चलाएको भनिँदैन भोले भाइ, सुन्तलीले सही बोलिरहेकी छ।
माया गर्ने अधिकार सबैलाई बराबर हुन्छ। यो जातपात भन्ने कुरा यो समाजले बनाएको नियम हो।
न जातले खान दिन्छ न नाउन दिन्छ, यो सबै कल्पनाको संसार हो। उमेर पुगेकाहरूलाई रोक्ने अधिकार न तपाईँलाई छ न मलाई छ।
होइन, पवनमा के कुराको कमी छ? लायकको छ, सुन्तलीलाई सुखले पाल्न सक्छ भने यसमा त तपाईँ खुसी हुनुपर्ने हो।
तैँले सिकाउँछ मलाई? यो भोले भण्डारी पवनको छोरी हो। यो ज्यान रहेसम्म यो दलितलाई 1 2 3 दिन्न दिन्न दिन्न।
पढेकी छोरीलाई घर राख्नु हुँदैन।
मैले भोट हालेर अत्यधिक बहुमतले जिताएको तिमीलाई यही हो। यो दलितलाई बाइकट गर्ला भनेर त झन् सपोर्ट गर्दछौ।
म सत्यको पक्ष लिन्छु दाइ। ऊ दलित भयो अरे भन्दैमा उसलाई अपमान गर्ने अधिकार न तपाईँलाई छ न मलाई छ। दाइ, अब तपाईँले रह्यो भोट हालेको कुरा, भोट हाल्ने अधिकार तपाईँको हो। तपाईँले अहिले मलाई हाल्नुभयो, चित्त नबुझे अरूलाई हाल्नुहोस्, तर सही त सही नै हुन्छ नि।
कसैको बाँच्ने अधिकार र माया गर्ने अधिकारसँग तपाईँले वञ्चित गर्न सक्नुहुन्न। तपाईँको उमेर अनुसार तपाईँको सोच पनि पुरातन छ। आफ्नो सन्तान के कुरामा खुसी हुन्छन् त्यो कुरालाई त हामीले विशेष ध्यान दिनु पर्यो, त्यो कुरा सोच्नु पर्यो नि बुवा। सन्तानको खुसी नै तपाईँको खुसी होइन र?
बहुत खुब, तपाईँ हामी समयअनुसार बदल्न सक्नुपर्छ, बुझ्नुभयो? बहुत खुब, तपाईँले यो रेडिपी छोड्नुपर्छ अब।
मैले आजसम्म त्यस्तो नचाहिँदो काम के गरेको छु र बाबा?
मलाई थाहा छ यो समाजमा मैले मुख किन खोल्नु, को कस्ता छन् भन्ने कुरा एक गर्नु मलाई थाहा छ।
ठुलो बा, रिसाउन छोड्नुहोस् न, कहिलेकाहीँ त हामीले भनेको पनि मान्नुहोस् न।
चुप! के को ठुलो भा? कहिलेको ठुलो भा? कसको ठुलो भा? घरमा गएर बाबा सोध पहिला।
अनि के यिनले हजुरलाई भोलि भाइ भन्नु त?
समयसँग चल्न सिक्नुहोस्, मुखा जे आयो त्यही नबोल्नुहोस्। अहिले म चौकी गएर निवेदन दिएँ भने अप्ठ्यारोमा पर्नु होला।
अप्ठ्यारो ए जा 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 गएर जे जे पनि दे जा। खुर्चन मेरो प्राणमा एक मुठी सास रहन्जेल म तैँले सच्चाइ मेरो छोरी दिन्न दिन्न दिन्न। सानोदेखि सदनसम्म हाम्रो पनि मान्छे छन्, के चिना छन्? यही छन् एक दलित।